नानी बाबु हो। मान्छेको जीवनमा सबैभन्दा दुःख लाग्दो समय भनेको बुढेसकाल हो। हाम्रो जीवन भनेको चाहिँ सुकेको रुख जस्तै हो, जहाँ हरियो पात नभएर सुकेर कुनै चराचुरुङ्गीहरू बस्न मान्दैनन्। एकतिर रोग व्यथाको समस्या, अर्कोतिर छोराछोरीको, छोराबुहारीको किचकिच, उनीहरूले बोझ मान्छन्। मेरा प्यारा नानी हो, मलाई जबरजस्ती नुहाऊ भनेर कर नगर। जाडो मौसममा हामीलाई चाँडै नै रुघाखोकी चिसोले च्याप्छ। के तिमीलाई सानोमा याद छ? तिमी भागी भागी नुहाउँदिन भन्थ्यौ। तिम्रो त पौडी खेले पनि पचाउने समय थियो। हाम्रो त शरीरका सबै अङ्गहरू कमजोर हुँदैछन्। प्यारा छोराछोरी हो, चिच्याएर नबोल न। हाम्रो कानको सुन्ने शक्ति कमजोर हुँदैछ। के तिमीलाई सानोमा याद छ? तिमीलाई निन्द्रा नलाग्दा मिठा मिठा कथाहरू भन्न लाउँथ्यौ। यदि म बुढो भएँ भने र मेरो सहारा भएन भने मेरा छोराछोरी बुहारीहरू बुढेसकालमा मेरो इमान्दार लौरो जस्तै लौरो बनिदेऊ। बिर्सेर गजनी भए भने मेरो मेमोरी कार्ड बनिदेऊ। जब म मर्छु नि, स्वर्ग पुग्छु, तब म परमात्मा परमेश्वरलाई भन्नेछु, मेरा छोरा बुहारी छोरीहरूलाई धेरै आशीर्वाद दिनुहोस्, किनभने यिनीहरूले मलाई बाँचुन्जेल धेरै राम्रो सेवा गरेका थिए। धन्यवाद।